कोभिडको त्रासकै बीचमा पनि यस वर्षको चैतेदशैं मेला राम्रैसँग जम्यो। चैते दशैंका दिन गत वर्ष सुनसान रहेको गाउँ सहरको लमजुङ कालिका र तुर्लुङकोट कालिका मन्दिरमा यस वर्ष निकै चहल पहल देखियो। तुलनात्मक हिसाबले भव्य जमघट देखियो यस वर्ष। चैत 7 गते अष्टमीका दिन लमजुङ कालिकामा मेला हेरिसकेपछि भोलिपल्ट नवमीको दिन तुर्लुङकोटतिर जाने निधो गरियो। काउलेपानी होमस्टे व्यवस्थापन समितिका अध्यक्ष देवबहादुर गुरुङको घरमा न्यानो आतिथ्यतासँगै बिहानको खाजा खाइयो। ग्रामीण पर्यटन र होमस्टे पर्यटनमा कोभिड-19ले पारेको असरका विषयमा कुराकानी गर्यौँ अनि खाना खाएर लागियो तुर्लुङकोटतिर। काउलेपानीबाट हिँड्न सुरु गर्दा हाम्रो यात्राका सहयात्रीहरू थपिए। काउलेपानीका कविन्द्र गुरुङ र उनका साथीहरू। बाख्रे जगतमा केही बेर थकाइ मारेर हिँड्नै लाग्दा फेरि साथीहरू थपिए। गाउँ सहर मगरपात्लेका दिलीप भाइ र उनका साथीहरू थपिएपछि यात्रा झनै उत्साहजनक बन्यो।
हामी बाख्रे जगतबाट अब बिस्तारै पुरानकोटतिर अगाडि बढिरहेका छौँ। यो पुरानकोटको भिर को बाटोमा हामी गुडिरहेका छौँ। पहरा छ, पहरा कटिङ गरेर रोड सडक बनाइएको छ यहाँ। आज चैते दसैँको अवसरमा हामी तुर्लुङकोटमा मेला लाग्दैछ र त्यो मेला हेर्नको लागि हामी त्यतातिर जाँदैछौँ। बेसी सहरबाट आइयो, काउलेपानीमा बसियो।
उहिल्यै मेरो गाउँ सूर्यपालदेखि मामाघर गाउँ सहर अनि अड्डा अदालत र अरू सरकारी कामकाजले सदरमुकाम बेसी सहर आउँदा दिनैभरि लगाएर हिँड्नुपर्ने यो बाटोमा केही वर्ष यता भने मोटर गुड्न थालेको छ। धेरै सजिला दिन आए अहिले। तर डोजरको फालीले ल्याएको विकासले उति बेला फतक्क ज्यान गल्दा दाँत हर्र बनाउने धारा कुवा, थकाइ मार्ने चौतारी र रमाउँदै मच्चिने रोटे पिङका खाँबाहरू सबै पाखा लगाइदिएछ। मौलिकता हराए जस्तो अनि रैथानेपन मासिए जस्तो अनुभूति भयो। तन्नेरी युवाहरूको मोटरसाइकल यात्रा अनि चैते दशैंको जात्रा खुब रमाइलो गरे हाम्रो यात्रामा सहभागी साथीहरूले, अनि हामी पनि के कम उसै गरी रमाउने प्रयास गर्यौँ त्यो रमाइलो माहौलमा। पुरानकोटको भिर कटेर पुरानकोट गाउँ, फोस्रे गाउँ हुँदै पुगियो तुर्लुङकोट गढी। यो ऐतिहासिक तुर्लुङकोट गढी अनि तल देखिएको दुरा जातिको बसोबास रहेको तुर्लुङकोट गाउँ। यहाँ केही वर्ष यता नेपालकै अल्पसङ्ख्यक मानिएको दुरा जातिले होमस्टे पर्यटन सुरुवात गरेका छन्। पछिल्लो समय राम्रो होमस्टे गन्तव्य बनेको यो गाउँ पनि यति बेला कोभिडकै चपेटोमा परेको छ। शाहवंशीय इतिहास, लमजुङमा शाहवंशीय शासनको उदय र दुरा जातिको बीचमा अन्तर्सम्बन्ध छ। यहाँका पुर्खा खजे दुराले कास्कीबाट राजा बोकेर ल्याएको इतिहासमा उल्लेख छ। लौ आइपुग्यो तुर्लुङकोट कालिका मन्दिर र चैते दशैं मेला लाग्ने ठाउँमा। तुर्लुङकोट, पुरानकोट, ठुलो सुवारा, बाख्रे जगत, गाउँ सहर, नालमा अनि यताका नेटा, थानसिङ, दुराडाँडा, चन्द्रेश्वर जस्ता विभिन्न गाउँ बस्तीबाट मेला भर्न रैथाने बासिन्दाहरू यहाँ आउने गर्दछन्। तर यति बेला यातायात सुविधा भएकाले टाढा टाढाबाट पनि यहाँ आउनेहरूको सङ्ख्या धेरै हुन्छ।
अष्टमी र नवमीको दिनमा यहाँ धुमधामले पूजा गर्ने चलन छ। हामीले पनि कालिकाको दर्शन गर्यौं र आशीर्वाद लियौं। दुरा जातिको परम्परागत र मौलिक रीतिरिवाज, कला संस्कृति, वेशभूषा र रैथाने परम्पराको अवलोकन गर्न पाइनु नै चैते दशैं मेलाको मुख्य विशेषता हो।
दर्ता पनि हामीले खुल्ला नै भएको घोषणा गर्दछौँ। जो दर्ता गर्ने साथीहरू हुनुहुन्छ आइदिनु होला।
धेरै वर्ष अघिदेखि यहाँ छेलो हान्ने प्रतियोगिता गरिँदै आइएको छ। यो पनि यहाँको विशेषता नै हो।
यसै सुन्दर बजार नगरपालिकाका मेयर जनक मिश्रज्यूलाई र प्रमाणपत्र प्रदान गर्नको लागि कृष्ण प्रसाद अधिकारी नेकपाका सचिव र मेडल लगाउनको लागि यो छेलो प्रतियोगिताका प्रायोजक ओमराज दुराजलाई म हार्दिक अनुरोध गर्छु।
यस वर्षको छेलो प्रतियोगितामा तुर्लुङका मनबहादुर दुरा प्रथम भए भने मध्य नेपालको रामबजारका सुभाष विक दोस्रा भए।
आमाहरूको तर्फबाट है यो चाहिँ। ल फुल पनि आयो हो, 11,000 भयो पुरस्कार त। ल ल आमालाई पनि बधाई छ। गुड गुड गुड। हामीहरू सब पनि उतै जानुहोस्। ओके।
जसले छेलो जित्छ उसलाई सिन्दुर जात्रा गरेर फेटा गुथाएर काँधमा बोकेर घुमाउने चलन छ। यति बेला पनि युवा युवतीहरू निकै रमाइलो गर्छन्।
अहिले राम्रो बनेको छ। अब आगन्तुकहरू आउन सक्छन् र विशेष गरेर यो दुरा जातिको उद्गम स्थल पनि रहेको हिसाबले र दुरा जाति विशेषसँग चाहिँ सम्बन्ध रहेका जति पनि चाहिँ संस्कृतिहरू छन् ती संस्कृतिहरू उजागर हुनेछन्। ती संस्कृति कलाहरूलाई चाहिँ नयाँ पुस्तामा पुस्ता हस्तान्तरण हुनेछ र एउटा ऐतिहासिक निरन्तरतालाई हामी अरू अगाडि बढाउन सक्नेछौँ। यो होमस्टेको प्रमोट पनि गर्नेछौँ, यो कालिका मन्दिरको चाहिँ प्रमोट पनि गर्नेछौँ। सबै सबै जनहरूको यो कार्यक्रममा सहयोग रहेको छ। सबै सहयोगी मनहरूलाई, सबै सहयोगी जनहरूलाई, उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फबाट म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पछिल्लो समय यहाँ फुटबल प्रतियोगिता समेत गर्न थालिएको छ। यस वर्षको चैते दशैं रनिङ कपमा 30 टिम सहभागी भएका थिए। प्रतियोगितामा सिन्दुरे फुटबल क्लब विजेता बन्यो भने पुन्छाको दुरा बोइज क्लब उपविजेता बन्यो। युवा युवती र विभिन्न क्लबहरूका बीच नृत्य प्रतियोगिता गरेर संस्कृतिको संरक्षण र प्रतिभाको उजागर गर्ने प्रयास पनि भइरहेको छ।
अरू राख सबै, पहिला सबै होइन, यस्तो सबै हो यो। त्यहीँ राख, पछि गर्ने। पहिला खोला अनि सही गरेर सबैले, अनि बल्ल नाम लेखेर हाल्नुपर्छ क्या लास्टमा। त्यो त यहाँ लेख्नु परेन, कसले केमा दिने कसको भनेर लेखी लास्टमा हाल्ने हो कि अहिले हाल्नै भएको छैन नि त यो। पछि नानी हुन्छ, एउटा कुरा यो खोलेर मोटरसाइकलमा कुरा दौडेर आयो है।
नमस्ते, यति बेला म सुन्दर बजार नगरपालिका वडा नम्बर 11 को यो ऐतिहासिक एवं पुरातात्विक सँगसँगै पछिल्लो समयमा पर्यटकीय महत्त्व समेत बोकेको यो ऐतिहासिक गढी तुर्लुङकोट गढीमा छु र आज यो चैते दशैंको अवसरमा हामी तुर्लुङकोटमा लागेको चैते दशैं मेलाको लागि यहाँ आएको थियौँ। मेला पनि हामीले हेऱ्यौँ र हामी अब यहाँबाट फर्किने क्रममा छौँ। साथीहरूले बाई भनिराख्नु भएको छ पछाडिबाट र बिचमा हामीलाई मौसम अलि सफा रहेन, त्यस कारणले पनि निकै अप्ठ्यारो पनि बनायो। हावाहुरी चल्यो, केही बेर पानी पनि आयो, त्यस कारणले पनि हामीले भने जस्तो दृश्य खिच्न सकिन्न कि भन्ने हामीलाई चिन्ता लागिरहेको थियो। तर बिस्तारै मौसम यतिको भन्ने खुलेको छ र आजको दिन यो तुर्लुङकोटमा लागेको चैते दशैं मेलाको अवसरमा यहाँ आइरहँदाखेरि निकै रमाइलो अनुभव भयो। र यो सँगसँगै तपाईँहरूले पनि आजको यो भ्लग हेरेर निकै आनन्द लिनुभयो होला। फरक खालको परिवेश, फरक खालको भूगोल, फरक खालका दृश्यहरू हेरेर तपाईँले पनि इन्जोय गर्नुभयो होला भन्ने अपेक्षा गरेको छु। र फेरि फेरि पनि अर्को यात्रामा म अर्को कुनै ठाउँ स्थान विशेषको, कुनै संस्कृति विशेषको दृश्यहरू लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। मलाई हेर्दै गर्नुहोला। Thank you, नमस्कार।